अधिवेशन गर्न सफल भएको छ। तपाईँहरूको चाहिँ 50%को हाराहारीमा रहेछ भन्दाखेरि चाहिँ यहाँ पनि तपाईँहरू चाहिँ मधेस प्रदेशभन्दा केही माथि देखिनुभयो। प्रायःलाई हामीले चाहिँ अब टोल कमिटीमा हामीले हेर्यौँ भने हामीले मोटामोटी 50% भनेका छौँ, तपाईँहरू 20% पनि पुग्न सक्नु भएको छैन। अब उपत्यकाको सबभन्दा महत्त्वपूर्ण कामको क्षेत्र, पेसागत क्षेत्र मान्ने हो भने चाहिँ सङ्गठनात्मक काममा चाहिँ अझै ध्यान पुगेको छैन जस्तो लाग्छ। तर एउटा विषय फेरि तपाईँहरूले यहाँ अर्को एउटा अध्यक्षले टिपाउनु भएको छ, सदस्यताका हकमा चाहिँ पेसागत 4425, युवा विद्यार्थी 4489, मजदुर 2037, उद्योग व्यवसाय 1377 गरेर 12,328 पुगेको, जसमा 34% वृद्धि भएको भन्नुभएको छ। त्यो चाहिँ अहिले हामीले पार्टीले चाहिँ 28% वृद्धि भयो भन्ने रेकर्डभन्दा तपाईँहरूले सदस्यता विस्तारको रेकर्ड तोड्नु भएको छ, त्यसका लागि तपाईँहरूलाई बधाई छ। तर अब हामीले कसरी हेर्ने, हाम्रो कामलाई कुन रूपमा हेर्ने भन्दाखेरि अब स्वाभाविक रूपमा हामीले हेर्ने कुरा के होला भन्दाखेरि अब त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी प्रत्येक जिल्ला वा पालिका तहमा कुल मतदाताको कम्तीमा 6% पार्टी सदस्यता पुर्याउनु पर्दछ भनिराखेका छौँ र प्रत्येक वडामा न्यूनतम 3% पुगेको हुनुपर्दछ भनेका छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटै वडामा सदस्य चाहिँ धेरै बनाइदिने, औसतमा त पुग्ने, तर वडामा जाँदाखेरि शून्य हुने। अहिले पनि कतिपय प्रदेशहरूले चाहिँ किन पालिका अधिवेशन हुन सकेन भन्दाखेरि पार्टी सदस्य सङ्ख्या चाहिँ न्यून भएका कारणले हुन सकेन भन्नुहुन्छ, अथवा किन वडा अधिवेशन हुन सकेन भन्दाखेरि चाहिँ सदस्यता न्यून भएका कारणले गर्दाखेरि वडा अधिवेशन हुन सकेन भन्नुहुन्छ। तपाईँहरूको पनि कुरा त त्यस्तै त्यस्तै हुन सक्दछ होइन, किनकि अब शाखा अधिवेशन किन हुन सकेन भन्दाखेरि पार्टी सदस्य नभएरै नभएको भन्न पनि सक्ने। तर चाहिँ त्यो सङ्ख्या कमिटी निर्माणका लागि आवश्यक सङ्ख्या तयार गर्ने जिम्मा कसको भन्दाखेरि फेरि पनि तपाईँहरूकै हो, कामको क्षेत्र तपाईँहरूकै हो, तपाईँहरूले नै गर्नुपर्ने काम हो। र तपाईँहरूका कामका चारवटै क्षेत्रहरूमा हेर्दाखेरि राजधानीमा रहेको चाहिँ बाहिरबाट आएको सङ्ख्यालाई आधार बनाएर हेर्ने हो भने यहाँको स्थायी बसोबास गर्ने सङ्ख्या जति छ, बाहिरबाट आउनेहरूको सङ्ख्या त्योभन्दा ज्यादा छ। र स्वाभाविक रूपमा हाम्रो काम गर्ने क्षेत्र चाहिँ फराकिलो छ। त्यसमाथि यो उपत्यका विशेष कमिटी अन्तर्गत हामीले चाहिँ सम्पर्क जस्तो ठ्याक्कै के भनेको छैन भन्दाखेरि यहाँ मतदाता रहेको चाहिँ सङ्गठन गर्न पाइँदैन भनिसकेका छैन। त्यस अर्थमा तपाईँहरूले चाहिँ बाहिरबाट आउने मात्रै होइन कि यहीँ भित्रलाई पनि परिचालित गर्न सक्नुहुन्छ। भन्नुको अर्थ यहाँ उपत्यकामा रहेका जति पनि पेसाजीवीहरू छन् तपाईँहरूको कामको क्षेत्र हो। उपत्यकामा रहेका जति पनि व्यवसायहरू छन् होइन? नेपालको सबभन्दा ठुलो व्यवसायको केन्द्र कहाँ हो भन्दाखेरि उपत्यका। ती सबै तपाईँहरूका कामका क्षेत्र, होइन? अब मजदुरको सङ्ख्या त उद्योग स्थानान्तरण हुन थाल्यो हुनाले घट्यो होला भन्नु पर्दछ, होइन? तर पछिल्लो समय सेवा क्षेत्र यति ठुलो पैमानामा विस्तार भयो, झन्डै झन्डै जिडिपीमा चाहिँ 60% भन्दा माथिको योगदान सेवा क्षेत्रले दिन थालेको छ र त्यो सेवा क्षेत्रको सबभन्दा ठुलो उपस्थिति कहाँ छ भन्दाखेरि उपत्यकामै छ। त्यस अर्थमा यो मजदुर विशेषको सङ्ख्या पनि उपत्यकामा कम हुने कुरै भएन। औद्योगिक मजदुर घटे, सेवा क्षेत्रका मजदुरहरू बढे भन्दाखेरि चाहिँ त्यो पनि उल्लेख्य मात्रामा बढे, किन सहरी क्षेत्रमा सेवा क्षेत्र चाहिँ पछिल्लो समयमा अत्यन्त ठुलो सङ्ख्यामा वृद्धि भएको छ। अब विद्यार्थी त उच्च शिक्षा पढ्न आउने त अब परिवारसँग झगडा गरेर भए पनि राजधानी जाने चलन छँदैछ। आफ्नै गाउँठाउँमा भएको चाहिँ कलेज मान्छे पढ्न मान्दैन, राजधानी नै आउँछ भन्नुको अर्थ तपाईँहरूको कामका सन्दर्भमा समुदायको सङ्ख्या कम भएको लाग्दैन मलाई, अत्यन्त ठुलो छ। त्यो फराकिलो क्षेत्रमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ भन्नुको अर्थ यो क्षेत्रमा जति तपाईँहरूले कामलाई फैलाउनुहुन्छ त्यति पार्टी बलियो भएर जान्छ। किनकि यसको प्रभाव त यहाँ मात्रै हुँदैन नि त, यसको प्रभाव राष्ट्रव्यापी हुन्छ। फेरि तपाईँहरूको कामका क्षेत्रमा रहेका मान्छेहरू त देशभरिका मान्छेहरू तपाईँहरूको कामका क्षेत्रका मान्छेहरू। यहाँ तपाईँहरूले जति कामलाई फैलाउनुहुन्छ देशभरिका परिवारहरू चाहिँ त्यसबाट प्रभावित हुन्छ सकारात्मक रूपमा। त्यस अर्थमा हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा, होइन, मिसन 84 एकल बहुमतको सरकार निर्माण गर्ने कुरा, जनमत विस्तार गर्ने कुरा, जे कुरा गर्दैछौँ र भन्दैछौँ त्यो कुरा पुरा गर्ने एउटा महत्त्वपूर्ण कामको क्षेत्र तपाईँहरूको कामको क्षेत्र हो। तर चाहिँ त्यो कामको क्षेत्र विगतको तुलनामा राम्रो भयो। त्यस अर्थमा चाहिँ अब पहिलेको भन्दा त राम्रो गरेका छौँ नि कामरेड भन्नुभयो भने हो भन्नै पर्यो, होइन? किनकि पहिलेको भन्दा राम्रो गर्नुभएको छ, त्यस अर्थमा राम्रो गरेलाई राम्रो पनि भन्नु पर्यो। तर राष्ट्रिय आवश्यकताका दृष्टिकोणले हाम्रो काम चाहिँ पर्याप्त भएको छ कि छैन भन्दाखेरि पर्याप्त भएको छैन। किनकि निर्णायक शक्ति निर्माण गर्ने कुरा भने सामान्य कुरा होइन। त्यो निर्णायक राष्ट्रिय शक्ति निर्माणको चाहिँ हाम्रो मेहनत पुगेको छ कि छैन भन्दाखेरि पुगेको छैन। अब निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता बोध हुन्छ भने हाम्रो सक्रियता बढ्नै पर्दछ। आज मुलुकमा चाहिँ जुन प्रकारको निराशा, कुण्ठा, आक्रोश छ त्यो चिजलाई अन्त्य गर्ने अर्को कुनै उपाय छैन। देशलाई बर्बाद हुनबाट जोगाउने हो भने हामीले चाहिँ मेहनत गर्नै पर्दछ, पार्टीलाई निर्णायक शक्ति बनाउनै पर्दछ। यो पार्टीले नगरेर अर्को कुनै पार्टीले गर्नेवाला पनि छैन। मिसन 84 सफल बनाउनै पर्दछ। मान्छेले धेरै लामो समय प्रतीक्षा गर्नेवाला पनि छैन। त्यस अर्थमा हाम्रो सक्रियता, पहलकदमी र भूमिका बढाउनु पर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति भनिसकेपछि अब कुन कामको क्षेत्रमा कसरी मेहनत गर्ने भन्ने कुरा तपाईँहरूले आफै योजना बनाउनुहुन्छ भन्ने मलाई लाग्छ।
पछि गर्छु।
र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब तपाईँहरूले मिसन 84लाई दृष्टिगत गरिकन चाहिँ वार्षिक कार्ययोजना तर्जुमा गर्नुहोस्। सदस्यताका सन्दर्भमा आगामी वर्ष कति पुर्याउने भन्ने कुराको एउटा लक्ष्य निर्धारण गर्नुहोस्। त्यो पुर्याउने भने के हो त भनेदेखि मान्छे समातेर सदस्य बनाइहाल्ने होइन, वैचारिक राजनीतिक शिक्षा दीक्षाद्वारा सदस्यता विस्तार गर्ने कुरा हो, टाउका जोड्ने कुरा होइन, चेतना निर्माण गर्ने कुरा हो।
त्यो चिज चाहिँ हामीले एउटा योजना बनाएर अगाडि बढ्नु पर्दछ भन्ने लाग्छ। अर्कोतिर चाहिँ जति सदस्यता विस्तार गर्दछौँ त्यति मान्छेलाई सङ्गठित गर्नुपर्दछ। त्यस अर्थमा कमिटी विस्तार गर्दछौँ। आज एउटा शाखा भएको ठाउँमा चाहिँ चारवटा शाखा बनाउनु पर्ने स्थिति बन्न सक्दछ। किन सदस्यता विस्तारसँगै त कमिटीको सङ्ख्या बढाइएन भने त मान्छेलाई सङ्गठित गर्ने ठाउँ पनि हुँदैन। त्यो हिसाबले हामीले आफ्नो कामको योजना बनाउनु पर्दछ। अर्कोतर्फ चाहिँ हरेक क्षेत्रका समस्याहरूको सम्बोधन गर्ने कुराको सक्रिय पहलकदमी र नेतृत्व गर्ने भूमिका। जस्तै युवा विद्यार्थी भन्ने बित्तिकै युवा विद्यार्थीहरूले युवा आन्दोलनको विद्यार्थी क्षेत्रका समस्याहरूको समाधानका सन्दर्भको नीतिगत नेतृत्व गरेको देखिनु पर्यो। नवीन सोच र नवीन एजेन्डा चाहिँ निरन्तर रूपमा अगाडि सारिरहेको हुनु पर्यो, तब न युवा र विद्यार्थीको आकर्षण पार्टीप्रति पैदा हुन्छ। हो त्यो व्यवसाय सम्बद्ध जिल्ला कमिटीले उद्योग व्यवसाय क्षेत्रका समस्या आधारित भएर छलफल बहस गरे हुनु पर्यो र समाधानका सन्दर्भमा नीतिगत रूपमा नेतृत्व गरेको हुनु पर्यो। त्यसले हो समुदाय जोडिने कुरा। एउटा प्रसङ्ग कमिटीले उठाउनु भयो, ठुलो ओहदामा रहेका मान्छेहरू जोडिन चाहिँ गाह्रो मान्छन् भने, गाह्रो मान्छन् भने चाहिँ सम्मान गर्नु, सल्लाहकारको रूपमा सम्मान गर्नु, कमिटीमा बस्न मान्दैन भने सल्लाहकार बनाइदिनु, सम्मान गरेर चाहिँ आन्दोलनसँग जोडिन्छ भने सम्मान गर्ने, काममा लगाउन सक्ने प्रकृतिको छ भने काममा जोड्ने, तर आन्दोलनलाई फराकिलो बनाउने खालका सोचहरू निर्माण गर्नुपर्दछ भन्ने कुरा म तपाईँका बिचमा राख्न चाहन्छु। अब पेसागत विषय जिल्लाका सन्दर्भका बारेमा त अब अस्ति निजामती गएर मैले धेरै कुरा गरिसकेको छु, त्यहाँ पनि तपाईँहरू हुनुहुन्थ्यो जस्तो लाग्छ। वास्तवमा अहिले जनताले जे प्रश्न उठाइरहेका छन् सुशासनका प्रश्नमा, सेवा प्रवाहका प्रश्नमा, त्यो चिजको लिड गर्ने हिसाबले पार्टीका तर्फबाट भूमिका खेल्ने त हो। यो के होइन भन्दाखेरि हामी कहाँ कस्तो प्रकारको धारणा बन्छ भन्दाखेरि सरकारमा प्रतिनिधित्व गर्ने एक दुईजना नेताले सबै हल गरिदिउन् जस्तो प्रकारको मानसिकता बनाउँछौँ हामी। होला नीतिगत रूपमा भूमिका खेल्ने ठाउँ त त्यही होला, तर चाहिँ मुभमेन्ट भने चाहिँ पार्टी हो। नेतृत्वलाई बलशाली केले बनाउँछ भने मुभमेन्टले बनाउँछ, अभियानले बनाउँछ। हामी अभियान चलायौँ भने त्यसबाट मान्छेहरू नेतृत्व चाहिँ निर्देशित हुन्छ र उसले बोलेका कुराहरू प्रभावकारी हुन थाल्दछन्। कुनै आन्दोलन बिना चाहिँ सुधार सम्भव हुँदैन। त्यो आन्दोलन अर्को कसैले गरिदिने कुरा हो र। जसो कि अब एउटा के हुन्छ भने सरकारमा भएको पार्टीले चाहिँ सुधारको कुरै गर्नु हुँदैन, प्रतिपक्षको काम हो जस्तो प्रकारको मानसिकता कहिलेकाहीँ सार्वजनिक बहसमा देखिन्छ। त्यो कुरा होइन। परिवर्तनको नेतृत्व गर्ने पार्टीले चाहिँ परिवर्तनका एजेन्डाहरूको पैरवी पनि गर्दछ र दबाब पनि सिर्जना गर्दछ। त्यस अर्थमा आज हाम्रो मुलुकमा चाहिँ सुशासन र सेवा प्रवाहमा समस्या छ भने त्यसको चाहिँ नेतृत्व कसले गर्ने त भन्दाखेरि पार्टीले गर्नुपर्छ, जसले बुझ्दछ त्यसैले गर्नुपर्दछ। त्यो बुझ्ने क्षेत्र त फेरि हामीभन्दा अरू त हुन सक्दैन नि त। अब खास गरी अब निजामती क्षेत्रको मात्रै कुराकानी गर्ने हो भने करिब 40,000 सदस्य भन्नुहुन्छ के अरे होइन, 40,000 सदस्य भएको सङ्गठनको तागत बोकेर चाहिँ तपाईँहरू पेसागत जिल्ला कमिटीले काम गरिराख्नु भएको छ। यद्यपि त्यो सङ्ख्या बाहिर धेरै होला भन्ने अनुमान गर्ने हो भने त्यसको चाहिँ 40% त यतै होला होइन, पेसागत क्षेत्रको 40,000 मध्येको चाहिँ 40% त उपत्यकामै होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यसका बीचमा फेरि नेतृत्व गर्ने त पार्टीका हिसाबले भन्ने हो भने पेसागत जिल्ला कमिटी नै होला। र पेसागत जिल्ला कमिटी निजामतीको मात्रै त होइन, फेरि पेसागत जिल्ला कमिटी सार्वजनिक संस्थानहरूको पनि होला, होइन? र अन्य क्षेत्रको पेसाकर्मीहरूलाई जोड्ने अभियानको नेतृत्वकर्ता पनि होला। त्यस अर्थमा त्यो फराकिलो दृष्टिकोणका साथ हामी अगाडि बढ्नुपर्दछ भन्ने म लाग्दछ। अर्कोतर्फ नेपालको ट्रेड युनियन आन्दोलन वा चाहिँ मजदुर आन्दोलनका चुनौतीहरू, समस्याहरूको एउटा राजनीतिक दृष्टिकोण प्रवाह गर्ने सदस्यहरूका बिचमा त्यसका आधारमा परिचालित गर्ने खालको काम त मजदुर विशेष जिल्ला कमिटीले गर्नुपर्ने होला। किनकि हामीले पार्टीको अङ्गका रूपमा भन्ने हो भने सबभन्दा माथिल्लो अङ्ग त मजदुर क्षेत्रका लागि त त्यही बना होला। अन्यत्र त हामीले इलाका स्तरका कमिटी मात्रै बनाएको छौँ, काठमाडौं उपत्यकामा मात्रै हो हामीले जिल्ला स्तरका कमिटी बनाएको छौँ। भन्नुको अर्थ पार्टीभित्रको अर्गनका हिसाबले भन्ने हो भने त्यो विषयमा केन्द्रित रहेर चाहिँ दृष्टिकोण बनाउने ठाउँै कुन हो त भन्दाखेरि यिनै जिल्ला कमिटीहरू हुन्, जसले पार्टी कार्यकर्ताका बिचबाट नीति निर्माण गर्दछ। होला हाम्रा जनसङ्गठनहरू पनि छन्, उनीहरूले पनि नीतिगत पैरवी गर्ने गर्दछन्, तर उनीहरूले के गर्दछन् भन्दाखेरि पार्टी सदस्य मात्रै होइन, समर्थकहरूको पनि कुरा लिएर गर्दछन्। तर एडभान्स क्याडरहरूका आधारमा छलफल गर्ने ठाउँ कुन हो त भन्दाखेरि यही जिल्ला कमिटी होला। त्यस अर्थमा हामीले गर्नुपर्ने काम चाहिँ हामीले गर्नुपर्दछ, तर हामी कस्तो गरिरहेका छौँ भने यस विषयमा पार्टीको दृष्टिकोण के छ भनेर अरूसँग खोजिरहेका छौँ। सबभन्दा जीवन्त रूपमा दृष्टिकोण निर्माण गर्न सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरू चाहिँ यस विषयको दृष्टिकोण पार्टीको के हो भनेर चाहिँ सोधिराख्नु भएको छ। सबभन्दा पहिले त यहाँ धेरै प्रश्न के आएको छ भन्दाखेरि कुलिङ पिरियडका बारेमा पार्टीको दृष्टिकोण के हो भनेर सोध्नु भएको छ। के बनाउने हो तपाईँहरूले पहिले पार्टीलाई दिनु पऱ्यो नि त। तपाईँहरूले गम्भीरतापूर्वक छलफल गरिकन के दृष्टिकोण बनाउने हो भन्ने कुरा समयमै पार्टीलाई बताउनु भयो भने त पार्टीले त्यही आधारमा दृष्टिकोण निर्माण गर्ला नि त। यो मैले उदाहरणका रूपमा दिनु खोजेँ, यो फेरि सवाल जवाब गर्नु खोजेँ होइन। अर्थात् यो हाम्रो जिम्मा हो भन्ने हो भने त्यो हिसाबले तपाईँहरूले सोच्न थाल्नुहुन्छ भन्ने अर्थमा मैले यसरी सोच्नु पर्दछ। भविष्यमा यदि हामी मिसन 84लाई सफल पार्न चाहन्छौँ, निर्णायक राष्ट्रिय शक्ति बनाउन चाहन्छौँ भने अहिलेकै परम्परागत ढर्राबाट होइन, फरक तरिकाबाट नयाँ सोचका साथ अगाडि बढ्ने सङ्कल्प र अठोट गर्नुपर्दछ र त्यो फराकिलो एउटा चिन्तनका साथ, योजनाका साथ, सङ्कल्पका साथ अगाडि बढ्ने खालको कामको पहल गर्नुपर्दछ। त्यो दिशातर्फ कमरेडहरूलाई अग्रसर रहनका लागि म अनुरोध गर्न चाहन्छु। अब यहाँ प्रश्न पनि उठेका छन्, तर मैले अब विधान महाधिवेशन र भर्खरै सम्पन्न पार्टीको केन्द्रीय कमिटीका सन्दर्भमा बताएँ भने मलाई लाग्छ प्रश्नमा धेरै प्रवेश गर्नै पर्दैन। हामीले दुईवटा अधिवेशनको अवधारणा पार्टीको 9औं राष्ट्रिय महाधिवेशनमा अगाडि सार्यौँ। 10औं राष्ट्रिय महाधिवेशनदेखि त्यसको अभ्यास थालनी गरेका छौँ। नीति निर्माणका लागि, विधि निर्माणका लागि विधान महाधिवेशन, नेतृत्व निर्माणका लागि राष्ट्रिय महाधिवेशन। राष्ट्रिय महाधिवेशन सर्वोच्च भएको हुनाले आवश्यक पर्दाखेरि उसले नीति र विधि पनि निर्माण गर्न सक्दछ भन्ने मान्यता बनाएका छौँ। यसबाट एउटा विषयमा चाहिँ अनावश्यक बहस चलाउने प्रयत्न भयो, त्यो पनि भ्रमपूर्ण तरिकाबाट। जिम्मेवार नेताहरूले भनेपछि मान्छेलाई भ्रम पर्ने कुरा पनि स्वाभाविक हो। अर्थात् दुई कार्यकालको कुरा चाहिँ विधानमा यथावत छ र पार्टी केन्द्रीय कार्यालयले विधान छाप्ने बेलामा चाहिँ हेराफेरी गर्यो भन्ने अर्थको प्रचार गर्ने काम भयो। के भनियो त भन्दाखेरि विधानै तीन प्रकारका छापिएका छन् भनेर चाहिँ प्रचार गर्यो। त्यसपछि पार्टीको सचिवालयको बैठकमा जसले त्यो कुरा उठाउनु भयो, तीनवटा विधान लिएर आउनु नि त भनेर भनेपछि तीनवटा विधान उहाँहरूले लिएर आउनुभयो। पोलिटब्युरोको बैठकमा तीनवटा विधान प्रस्तुत भयो। त्यो तीनवटा विधान के रहेछ भन्दाखेरि एउटा विधान रहेछ विधान महाधिवेशनले पारित गरेको विधान, अर्को विधान रहेछ राष्ट्रिय महाधिवेशनले संशोधन गरेपछि संशोधित विधान, तेस्रो विधान कस्तो रहेछ भन्दाखेरि विधान महाधिवेशनको गाता, राष्ट्रिय महाधिवेशनको विधान रहेछ। यति साह्रै हल्लाखल्ला गर्नुपर्ने विषय त केही पनि रहेनछ। अर्थात् विधान दुईवटा रहेछ, एउटा विधान महाधिवेशनको विधान, अर्को राष्ट्रिय महाधिवेशनको विधान। त्यो त बनाएकै हो त। त्यो विषयमा पार्टीको एक प्रकारको प्रतिष्ठामै असर पर्ने गरी बहस चलाउनु पर्ने आवश्यकता थियो। त्यस अर्थमा कहिलेकाहीँ आवेग उत्तेजनामा आएर चाहिँ तथ्यमा प्रवेशै नगरिकन, तथ्यको परीक्षणै नगरिकन सार्वजनिक बहस गर्ने कुरा चाहिँ गलत कुरा हो। त्यो एक प्रकारको एनार्किजमलाई प्रवर्धन गर्ने कुरा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। पछि पार्टीले त्यसलाई त्यही रूपमा स्पष्ट पार्ने काम गरेको छ। अन्तर पार्टी निर्देशनमा त्यो विषयलाई हामीले स्पष्ट गरेका छौँ, कमरेडका बिचमा आइसकेका छ। कमरेडले भन्नुभयो नि माथिबाटै समस्या आउँछ भनेर जे चित्रण गर्नुभयो समस्या त्यही हो। त्यो समस्या हल भइसक्यो, स्पष्ट भयो नि त। स्पष्ट हुँदाहुँदै पनि कसैले त्यसलाई जोरजुलुम गर्दछ भने त्यो चाहिँ अयोग्यता हो, अनुशासनहीनता हो। जब स्पष्ट भइसकेपछि पनि त्यही कुरामा ढिप्पी गरिरहने कुरा उचित हुन्छ हुँदैन भन्दाखेरि हुँदैन। अर्को पक्ष, विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनका बिचमा चाहिँ हामीले संशोधन गऱ्यौँ कि गरेनौँ भन्ने कुरामा पनि कतिपय नेता कमरेडलाई कन्फ्युजन भइरहेछ। यो उमेर ढल्किँदै जाँदाखेरि कन्फ्युजन हुन्छ कि के हुन्छ थाहा छैन, तर पनि कन्फ्युजन भयो। तर हामीले चाहिँ के गरौँ त भनेर भन्दाखेरि राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेको प्रस्ताव चाहिँ कमिटीको बैठकमा राखेपछि त कन्फ्युजन त दूर भयो त। अर्थात् राष्ट्रिय महाधिवेशनको पहिलो बैठकमा जे एजेन्डा प्रस्तुत गरेको थियो त्यो एजेन्डा राखेपछि के हो के होइन भन्ने कुरा त टुङ्गो लाग्यो त। त्यहाँ हामीले चाहिँ विधान अधिवेशनमा पारित भएको विधानमा 5-7वटै विषयमा चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गरेर परिवर्तन गरेका थियौँ। के के गरेका थियौँ भन्ने कुरा चाहिँ कमिटीको आकार बढाएको थियौँ। 251लाई 301 बनायौँ। किन बनायौँ त भन्दाखेरि समावेशिताका दृष्टिकोणमा अब पार्टी भर्खर विभाजित भएको समयमा नेताहरूको व्यवस्थापनका लागि सङ्ख्या बढाउनु पर्ने भयो भन्ने महसुस गर्यो, बुझ्नुभयो नि? महसुस गरिसकेपछि त सिङ्गो पार्टीले महसुस गरेपछि त सङ्ख्या बढ्यो त। त्यो महाधिवेशनले बढायो, राष्ट्रिय महाधिवेशनले बढायो, किन विधान महाधिवेशनभन्दा ठुलो महाधिवेशन त राष्ट्रिय महाधिवेशन। अर्को 15 जनाको पदाधिकारी हामीले चाहिँ विधान महाधिवेशनमा तय गरेका थियौँ, पछि हामीले 19 पुर्यायौँ। के का लागि त भने नेता व्यवस्थापन गर्ने। त्यसमा कसैको विमति थियो र थिएन नि त विगतमा। त्यही 15बाट चाहिँ 19 बनाएको नेतृत्वले त्यही कुराको बहस गर्ने कुरा चाहिँ उचित थिएन, किनकि हामीले विधान महाधिवेशनमा त वरिष्ठ नेता नै राखेका थिएनौँ, वरिष्ठ उपाध्यक्ष नै राखेका थिएनौँ। त्यो कति बेला राख्यौँ त भन्दाखेरि राष्ट्रिय महाधिवेशन गएर राख्यौँ। त्यो पनि त बुझ्नु पर्दछ नि त। त्यसै गरी हामीले के गर्यौँ, केन्द्रीय निकायको सङ्ख्या 15 मात्रै गरेका थियौँ, पछि 25 बनायौँ, त्यो पनि राष्ट्रिय महाधिवेशनमा गऱ्यौँ। र सबभन्दा चर्चामा ल्याइएको विषय दुई कार्यकालको विषय विधान महाधिवेशनको विधानमा के लेखिन पुगेको रहेछ भनेर भन्दाखेरि लगातार दुई पटक एउटै पदमा उम्मेदवार बन्न नपाउने लेखिन गएको रहेछ। त्यति बेलाको हामी सबैको मानसिकता त केपी ओली नै हाम्रो अध्यक्ष भन्ने मानसिकतामा हामी चितवन गएको थियौँ नि त, होइन र? हामी कसैमा दुविधा थियो र?
त्यो विधानको भाषाले केपी ओलीलाई उम्मेदवार हुँदाखेरि पनि कानुनी रूपमा चाहिँ झमेला खडा हुने व्यवस्था राखेर चाहिँ जान मिल्थ्यो र थाहा नपाउँदासम्म त रहने कुरा एउटा कुरा थाहा पाएपछि त त्यो मिल्ने कुरा त भएन र हटाइदियौँ हामीले, किनकि भोलि कानुनी झमेला पर्छ भन्ने कुरा महसुस गरेपछि दुई कार्यकालको कुरा हामीले चाहिँ चितवनको राष्ट्रिय महाधिवेशनबाटै हटाएको थियौँ। त्यस्ता कुराहरूमा पनि पार्टीभित्र बहस भइदियो, तर पनि फेरि हामीले छलफल गऱ्यौँ, तथ्य सत्यका आधारमा सत्य पत्ता लगायौँ। त्यस अर्थमा यो विषय सुल्झिया छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। कहिलेकाहीँ भ्रममा पनि बहस भइदिन्छ, तर त्यो बहसलाई हामीले बैठकद्वारा चाहिँ सुल्झाउने काम गरेका छौँ। अब रह्यो अर्को विषय 70 वर्षको कुरा। 70 वर्षको कुरा चाहिँ राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानमा पनि यथावतै थियो। त्यसमा हामीले कति बेला परिवर्तन गऱ्यौँ भन्दाखेरि जति बेला चाहिँ एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपाने पार्टी प्रवेश गर्नुभयो, त्यसै पार्टीमा हामीले छलफल गऱ्यौँ। त्यहाँ के भाषा लेखिने रहेछ भनेर भन्दाखेरि निर्वाचित हुन वा मनोनयन हुनका लागि 70 वर्ष नपुगेको हुनुपर्ने रहेछ भन्ने भाषा रहेछ। उहाँलाई मनोनयन गर्नुपर्ने भयो। विधानको भाषा के छ भन्दाखेरि 70 वर्ष नपुगेको हुनुपर्ने भन्ने भाषा भएपछि त त्यसलाई यथावत राखेर मनोनयन गर्नु त मिलेन नि त। त्यसपछि हामीले त्यसलाई स्थगित गर्यौँ। विधानमा जे एउटा विशेषाधिकार प्राप्त छ केन्द्रीय कमिटीलाई बाधा अड्का फुकाउने व्यवस्था अन्तर्गत त्यसलाई निलम्बन गर्ने काम गर्यो। त्यसपछि केन्द्रीय कमिटीमा पुगेर हामीले उहाँलाई थायी कमिटीमा मनोनयन गर्ने काम गर्यौँ। अर्थात् यो विषय त सिङ्गो थायी कमिटीको सर्वसम्मत निर्णय, के अरे केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय बन्यो त। त्यस अर्थमा त्यो विषयमा चाहिँ निर्णय प्रक्रियामा सामेल भएका नेताहरू बहसमा आउनु उचित हुँदैन थियो। अरूले त बहस गर्न मिल्छ, किनकि केन्द्रीय कमिटीले गरेका निर्णय महाधिवेशनमा छलफल हुन पाउँछ कि पाउँदैन, पाउँछ, तर आफैले गरेको निर्णयका सन्दर्भमा आफैले चुनौती दिन मिल्छ कि मिल्दैन भन्दाखेरि नैतिक रूपमा मिल्दैन। कि त्यहाँ उसले असहमति राखे आउनु पर्यो, निर्णय गर्ने प्रक्रियामा, स्थगन गर्ने प्रक्रियामा असहमति नै नराख्ने, त्यस पछाडि चाहिँ यो चाहिँ कायम राख्छु भनेर बहस गर्न मिल्थ्यो मिल्दैन थियो भन्दाखेरि मिल्दैन थियो, नैतिक रूपमा मिल्दैन थियो। अब विधिका हिसाबले मिल्छ कि मिल्दैन भन्दाखेरि विधान महाधिवेशनमा जाँदाखेरि त हरेकले नयाँ कुरा गर्न पाइहाल्छ, किन त्यति बेला त सबै खुला हुन्छन्, नयाँ कुरा गर्न पाइन्छ पाइँदैन भन्दा पाइन्छ। तर कसरी प्रस्तुत हुनुपर्दछ भन्दाखेरि विगतमा मैले सहमति जनाएको थिएँ, त्यो मेरो बुझाइमा कमी रहेछ, त्यस अर्थमा अब म यो पक्षमा आइपुगेँ भन्नु पऱ्यो नि, त्यो चाहिँ नैतिक कुरा हो। विगतमा सहमति गरेर त्यस पछाडि त्यही विषयको बहस गर्ने कुरा चाहिँ नैतिक कुरा हुँदैन थियो। यो पक्ष चाहिँ स्वाभाविक रूपमा चाहिँ पछिल्लो समय कम्युनिटीले बाहिरबाट सुन्दाखेरि चाहिँ के गरे होला नेताहरू भन्ने खालको चाहिँ एउटा चाहिँ धारणा बनाउनु भएको छ र चाहिँ नेताहरूका कारणले गर्दाखेरि तल चिन्ता प्रकट भयो भनेर जसरी सचिव कमिटीले चाहिँ के अरे अध्यक्ष कमिटीले चाहिँ भाषण गर्ने क्रममा चाहिँ मजदुर विशेषको अध्यक्षले चर्चा गर्नुभयो, त्यो चर्चाको आधार चाहिँ यसै कारणले बन्या हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो विषयमा मैले यति कुरा गरिसकेपछि कमरेडहरूका मनमा रहेको प्रश्न जिज्ञासा अन्त्य भयो भन्ने मलाई लाग्छ। अब रह्यो पूर्व राष्ट्रपतिका सन्दर्भको कुरा। पूर्व राष्ट्रपति हाम्रो आन्दोलनको महत्त्वपूर्ण व्यक्ति हो। स्वाभाविक रूपमा हामीले उहाँलाई आन्दोलनको एउटा महत्त्वपूर्ण नेतृत्वका रूपमा विभिन्न अभियानको अगुवाई गर्ने जिम्मा प्रदान गर्यौँ। खास गरी महिला सहभागिता र समावेशिताका सन्दर्भमा उहाँले पार्टीका तर्फबाट लिड गर्नुभयो र त्यस हिसाबले भन्नुहुन्छ भने आज हाम्रो समाजमा जुन प्रकारको समावेशिताको सिद्धान्त स्थापित भएको छ त्यसको एक प्रकारले सिम्बोल बन्नुभयो, पार्टीले बनायो।
त्यस अर्थमा हाम्रो आन्दोलनसँग उहाँ भावनात्मक रूपमा जोडिनु भएको छ। अर्कोतिर उहाँलाई हामीले मुलुकको सर्वोच्च पदमा, राष्ट्रपति पदमा चाहिँ पार्टीका तर्फबाट चाहिँ निर्वाचित गर्न भूमिका खेल्यौँ, निर्वाचित हुनुभयो। एक पटक होइन, दुई पटक हामीले उहाँलाई गणतन्त्र नेपालको राष्ट्रपतिका रूपमा निर्वाचित गर्यौँ र त्यो ठाउँमा उहाँले जे भूमिका निर्वाह गर्नुभयो, पार्टीका दृष्टिकोणमा भन्ने हो भने मुलुकको पक्षमा, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमै भूमिका निर्वाह गर्नुभयो। त्यसमा पनि पार्टीले उहाँको उच्च मूल्याङ्कन गरेको छ, सम्मान गरेको छ। राष्ट्रपतिबाट बिदा भइसकेपछि हामीले उहाँलाई प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट गणतन्त्र गौरवको सम्मानद्वारा सम्मानित गर्यौँ। आजसम्म हाम्रो पार्टीको जीवनमा कुनै व्यक्तिले प्राप्त गरेको एकमात्र सर्वोच्च सम्मान हो, त्यो हामीले पूर्व राष्ट्रपतिलाई नै प्रदान गरेका छौँ। अर्कोतिर समावेशिताका सन्दर्भमा, महिला अधिकारका सन्दर्भमा उहाँले निर्वाह गर्नुभएको भूमिकाका सन्दर्भमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिकन उहाँलाई प्रमुख अतिथि, पार्टी अध्यक्षलाई विशिष्ट वक्ता बनाएर पनि कार्यक्रम गर्नु। अर्थात् यसको अर्थ त बुझिन्छ नि त, अर्थात् म पार्टीभन्दा माथि हुनुहुन्छ, यही होइन र? त्यहाँदेखि पार्टीको दृष्टिकोण के हो भन्ने कुरामा कुनै अलमल छ र? पार्टीको सबभन्दा ठुलो मान्छे पार्टी अध्यक्ष हुन्छ। पार्टी अध्यक्षलाई विशिष्ट वक्ता बनाएर उहाँलाई चाहिँ प्रमुख अतिथि बनाएर चाहिँ कार्यक्रम आयोजना पार्टीले गर्यो भनेपछि उहाँको भूमिका भविष्यमा के हुन्छ भन्ने कुरामा पार्टीले बाटो देखाएको होइन र? स्पष्टै छ। तर सदस्यता नवीकरणको विषय चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ सहयोगीका माध्यमबाट पार्टी कार्यालयमा सदस्यता नवीकरणका लागि उहाँले शुल्क बुझाउनु, त्यो थाहा पाउने बित्तिकै मैले चाहिँ यो विषय संवेदनशील विषय हो र यो विषयको चर्चा कतै नगर्नु भनेर सङ्गठन विभागलाई निर्देशन दिएँ। बाहिर आइसकेपछि त बहस हुने कुरा एउटा कुरा हो। कहिलेकाहीँ चाहिँ महासचिवले पनि स्वीकार गरिसके, सङ्गठन विभागका प्रमुखले पनि स्वीकार गरे, सचिवले पनि स्वीकार गरे। त्यस अर्थमा चाहिँ स्वीकार गरिसकेका चिज कि अहिले आएर अस्वीकार गर्न मिल्छ भन्ने अर्थमा चाहिँ कतिपयले बहस चलाउन खोजेको पनि देख्छु म चाहिँ। तर जति बेला चाहिँ शुल्क बुझाउने काम भयो, थाहा पाउने बित्तिकै मैले यो विषयलाई सार्वजनिक नगर्नु भन्ने निर्देशन दिएको विषय। अब के गर्ने भन्ने विषय त स्वाभाविक रूपमा पार्टी केन्द्रीय कमिटीको औपचारिक निर्णय बिना के गर्ने भन्ने कुरा टुङ्गो लगाउन मिल्थ्यो र? किनकि सदस्यता परित्याग गरेको व्यक्तिका हकमा के गर्ने भन्ने विषय त पुनः कायम गर्ने हो भने केन्द्रीय कमिटीले मात्रै गर्न सक्दछ, त्यही व्यवस्था छ। अन्यथा सुरुको प्रक्रियाबाट आउनु पर्दछ। त्यस अर्थमा सुरुको प्रक्रियाबाट आउने कुरामा उहाँको सहमति हुने कुरै भएन, किनकि त्यत्रो लामो राजनैतिक जीवन बिताएको मान्छेले फेरि पुरानो प्रक्रिया छोडेर सुरुको प्रक्रियाबाट आउने कुरामा त उहाँकै सहमति थिएन, छैन पनि। निरन्तरता दिने कुरा चाहिँ केन्द्रीय कमिटीको विषय बन्नु पर्दथ्यो। केन्द्रीय कमिटीको विषय बनेपछि केन्द्रीय कमिटीले एउटा राजनीतिक निर्णय गर्यो, पूर्व राष्ट्रपतिलाई फेरि पार्टी राजनीतिमा फर्काउने कुरा चाहिँ उचित हुँदैन भन्ने निष्कर्षमा पुग्यो। त्यस अर्थमा सदस्यताको विषय स्वतः अन्त्य भयो। अहिले पनि कतिपयले चाहिँ सदस्यता नै नदिने कुरा त उचित होइन नि भनेर भन्ने गर्नुहुन्छ। जब पूर्व राष्ट्रपति चाहिँ सम्मानित भूमिकामा रहनु पर्दछ र सिङ्गो राष्ट्रको अभिभावक बन्नु पर्दछ भन्ने कुराको दृष्टिकोणलाई चाहिँ व्यवहारमा लागू गर्ने हो भने सदस्यतामा प्रवेश गरिरहनु परेन। त्यस अर्थमा यो विषयलाई कसरी हेर्ने भन्दाखेरि त्यही रूपमा हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ।
अब पार्टीको दृष्टिकोणै परिवर्तन भयो भने बेग्लै विषय हो। पार्टीले आफ्नो दृष्टिकोणैमा परिवर्तन ल्याएछ भने त्यसपछि बल्ल सदस्यताको विषय प्रवेश गर्दछ। अन्यथा पार्टी दृष्टिकोण यथावत रहेको अवस्थामा सदस्यताको विषयमा बहस विवाद गरिरहनु पर्ने चिज चाहिँ अन्त्य भएको छ भन्ने मलाई लाग्दछ। अहिले पनि कतिपय कमरेडहरूलाई अरू विषय त ठिक छ, सदस्यताको विषय भन्नुहुन्छ, सदस्यताको विषय चाहिँ राजनीतिक निर्णयसँग जोडिएको विषय हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो विषयलाई केही रूपमा बुझ्नुपर्दछ। अब हामीले चाहिँ अब एउटा विषय चाहिँ जब हामीले दुई कार्यकाल र 70 वर्षको विषयका सन्दर्भको पक्षमा पैरवी गर्ने कमरेडहरूले के रूपमा चर्चा गर्न खोजे पाइन्छ भन्दाखेरि जब जबको मर्म विपरीत चाहिँ पार्टी चाहिँ पछाडि फर्कियो भन्ने अर्थमा बहस गर्न खोजे जस्तो लाग्छ। त्यसलाई हामीले कसरी बुझ्ने त? मैले अब कमरेड स्वयं आफै जनताको बहुदलीय जनवादलाई अध्ययन गर्न सक्ने कमरेडहरू नै हो। पार्टी निर्माणका बारेमा जबजमा कुनै कुरा उल्लेख भएको छैन। पार्टी निर्माणका सन्दर्भमा जबजको दस्तावेजमा हेर्नुभयो भने कुनै विषय त्यसमा मेन्सन भएको छैन। त्यो विषय केमा मेन्सन भएको छ भनेर भन्दाखेरि चाहिँ राजनीतिक प्रतिवेदनमा भएको छ। त्यो राजनीतिक प्रतिवेदन पनि पाँचौँ राष्ट्रिय महाधिवेशनको राजनीतिक प्रतिवेदन जबजकै अङ्ग मान्दछौँ हामी, अथवा राजनीतिक प्रतिवेदनले सैद्धान्तिक दिशानिर्देश गरेको छ। त्यो सैद्धान्तिक दिशानिर्देशका आधारमा जबजलाई हामी व्याख्या गर्ने काम गर्दछौँ। पार्टी निर्माणका सन्दर्भमा त्यो पार्टी निर्माणबारे भन्ने एउटा च्याप्टर छ राजनीतिक प्रतिवेदनमा, तपाईँहरूले पढ्नुभयो भने। त्यही भएर म बहस गर्ने साथीहरूलाई पहिले दस्तावेज पढ्नु भन्छु। दस्तावेजले नपढिकन चाहिँ मनोगत ढङ्गले बहस गर्दाखेरि, तथ्यभन्दा बाहिर गएर बहस गर्दाखेरि त एक प्रकारले कार्यकर्ता चाहिँ विचलित भइदिन्छ। नेतृत्व भने त जे काम गर्ने हो त्यसले चाहिँ सही ढङ्गले दस्तावेजहरूलाई गहिरो गरी मनन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसका आधारमा विश्लेषण गर्नु पर्यो, तब न ऊ नेतृत्वका रूपमा चाहिँ स्वीकार्य हुन सक्दछ। सधैँ कुराको बहस गर्न थाल्यो भने के हुन्छ, नेतृत्वप्रतिको अनास्था र विश्वास कमजोर भएर जान्छ। आस्था र विश्वास कमजोर भयो भने त्यो त पार्टी त कमजोर हुन्छ। किन पार्टी भने त के हुन्छ भन्दाखेरि अन्त्यमा गएर त नेता कार्यकर्ताहरूका बिचको चाहिँ एउटा सामर्थ्य, त्यो पक्षलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। पार्टी निर्माणका सन्दर्भका बारेमा तीनवटा विषयहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, जुन कुरा हामीले बुझ्नुपर्दछ। एउटा विषय प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा दुई हिसाबले जबजको महत्त्वपूर्ण विषय हो। एउटा क्रान्तिको बाटो सम्बन्धी परम्परागत अवधारणालाई बदलेर शान्तिपूर्ण जनआन्दोलनको नीति अवलम्बन गर्नका लागि आत्मसात गर्न खोजिएको अत्यन्त आत्मविश्वासयुक्त दृष्टिकोण हो। अर्थात् बुर्जुवा वर्गसँग श्रमजीवी वर्गले प्रतिस्पर्धा गरेर चाहिँ विजय हासिल गर्न सक्दछ, नेतृत्व गर्न सक्दछ। त्यस अर्थमा यो पुरानो जमानाको श्रमजीवी वर्ग होइन, आजको जमानाको श्रमजीवी वर्ग हो जसले बुर्जुवा वर्गसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्दछ। त्यस अर्थमा श्रमजीवी वर्गले भूमिगत रूपमा हतियार बोकेर पुँजीपति वर्गलाई थर्काइरहनु पर्दैन, विचारद्वारा नै उसले प्रतिस्पर्धा गरेर चाहिँ श्रेष्ठता हासिल गर्न सक्दछ भन्ने मान्यताबाट हामीले शान्तिपूर्ण जनआन्दोलनको बाटो अख्तियार गऱ्यौँ। एउटा यो सैद्धान्तिक दृष्टिकोणले हामीलाई कहाँ पुर्यायो त भन्दाखेरि जब जब पुर्यायो। अर्कोतिर अन्तर पार्टी व्यवस्थापनका प्रश्नमा त्यहाँ एउटा विषय छ, तपाईँहरूले पढ्नुभयो भने अत्यन्त रोचक छ। कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू रहस्यमय कथाका अलौकिक पात्र जस्तो हुनु हुँदैन। उनीहरू जनता र कार्यकर्ताबाट नियमित रूपमा अनुमोदित हुने प्रणालीमा जानुपर्दछ। अर्थात् हाम्रो सङ्गठनात्मक प्रणालीभित्र चाहिँ प्रतिस्पर्धा पहलकदमीका आधारमा नेतृत्व हासिल गर्ने कुरा चाहिँ अब हाम्रो पार्टीको जीवन बन्नुपर्दछ। यो प्रतिस्पर्धाको हाम्रो मान्यतालाई यो दुई अवधि र चाहिँ 70 वर्षले कहाँनिर छेक्छ? कोही छेक्दछ र? प्रतिस्पर्धा र पहलगति त अझ फराकिलो बनाएको छ। र तेस्रो कुरा के छ भनेर भन्दाखेरि पार्टी निर्माणका सन्दर्भमा कम्युनिस्ट पार्टीका सन्दर्भमा एउटा परम्परागत मान्यता के थियो भन्दाखेरि चाहिँ सबभन्दा सचेत र एडभान्स मान्छेहरूले नै समाज परिवर्तनको नेतृत्व गर्दछन् भन्ने खालको मान्यताका आधारमा हामीले वर्ग, क्षेत्र, समुदाय आदि इत्यादिका कुरा गर्दै गर्दैनथ्यौँ पहिले। जब जसले के भन्यो त भन्दाखेरि जब प्रतिस्पर्धाको राजनीतिमा जाने हो भने अब पार्टीलाई श्रृङ्खलाबद्ध कमिटी प्रणाली र सबै समुदायका बिचमा, लिङ्ग र जातिका बिचमा समेत पार्टीलाई पुर्याउनु पर्दछ भन्ने मान्यता चाहिँ जबजले अख्तियार गर्यो। त्यो मान्यताका आधारमा हामी हाम्रो पार्टीको केन्द्रीय कमिटीभित्र पनि समावेशितालाई अख्तियार गरेका छौँ। दुनियाँको कम्युनिस्ट आन्दोलनमा यस्तो अभ्यास छ कि छैन भन्दाखेरि छैन। मार्क्सका पालामा, लेनिनका पालामा अथवा माओका पालामा यस्तो थियो कि थिएन भन्दा थिएन त, थियो र। यो सबै चिज कहाँबाट आयो त भन्दाखेरि जबजको पार्टी निर्माण सम्बन्धी नीतिगत अवधारणाको संश्लेषणबाट आयो। त्यो चिजमा आजका हाम्रा निर्णयहरूले कहाँ विमति राख्दछन्? कोही पनि राख्दैन। त्यस अर्थमा हामी यस्तो नबनाइदिउँ कि हामीले जे नीति निर्णय लिन खोजिरहेका छौँ त्यो चाहिँ जबजको प्रतिकूल छ भन्ने प्रकारको व्याख्या गरिकन चाहिँ पार्टीको आस्था, विश्वास र एउटा सामर्थ्यमाथि नै शङ्का पैदा गर्ने खालको काम चाहिँ गर्नु हुँदैन। त्यसले पार्टीलाई नोक्सान पुर्याउँछ भन्ने कुरामा हामी सचेत हुनुपर्छ, स्पष्ट हुनुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अब रह्यो हामीले खास गरी बुर्जुवाहरूले र हाम्रा विरोधीहरूले हामीमाथि प्रहार गर्ने गरेका पाइन्छ। नेकपा एमाले वैकल्पिक नेतृत्व निर्माण गर्ने कुराका सन्दर्भमा चाहिँ कन्जर्भेटिभ भयो, सङ्कुचित भयो। झट्टै हेर्दाखेरि त त्यस्तो देखिन्छ, किनकि 70 वर्ष उमेरको विषय भएको भए अहिलेको हामी केपी ओलीलाई बिदा गर्ने ठाउँमा पुग्थ्यौँ, अथवा दुई कार्यकालको विषय भएको भए पनि उहाँलाई बिदा गर्ने ठाउँमा पुग्थ्यौँ, अर्को नेतृत्व आउँथ्यो भन्ने खालको कुरा गर्न सकिन्छ। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि आज हाम्रो पार्टी र आन्दोलनमाथि जसलाई केन्द्रबिन्दु बनाएर प्रहार भएको छ त्यसलाई स्थापित नगरिकन यो आन्दोलन अगाडि बढ्न सक्दैन। आज समग्र आन्दोलनको प्रहारको निशाना को छ भन्दाखेरि पार्टी अध्यक्ष बनिराख्नु भएको छ, कोबाट भन्दाखेरि विरोधीहरूबाट। अहिले भइरहेको प्रहार चाहिँ पार्टीभित्रको प्रहार त होइन त। पार्टीभित्रको चाहिँ कुरा हुन्थ्यो भने बेग्लै विषय हुन्थ्यो। पार्टीभित्रको कुराका सन्दर्भमा कुराकानी गर्दै हो भने सिङ्गो केन्द्रीय कमिटीको बहस तपाईँहरूले नेता कमिटीको सुन्नुभएको छ। पार्टी केन्द्रीय कमिटीको स्पिरिट के थियो भन्दाखेरि पार्टी केन्द्रीय मिसन 84 का लागि केपी ओली अपरिहार्य भन्ने, जबकि हामीले त मोटामोटी के भनेका थियौँ भनेर भन्दाखेरि यो विधान अधिवेशनका सन्दर्भमा चाहिँ नीतिमै बहस केन्द्रित गरौँ, नेतृत्वका प्रश्नमा चाहिँ आवश्यक छैन भनेका थियौँ। तर पनि सार्वजनिक रूपमा भएको बहसले त केन्द्रीय कमिटीलाई त प्रभावित गर्यो र सिङ्गो केन्द्रीय कमिटी एक प्रकारले भन्नुहुन्छ भने एउटा रायमा मिसन 84 का लागि केपी ओली आवश्यक छ भन्ने निष्कर्षमा पुग्यो। तर यसको अर्थ के होइन त भन्दाखेरि फेरि राष्ट्रिय महाधिवेशनका समयमा कसैले चुनौती दिन पाउँछ कि पाउँदैन भन्दाखेरि रोकिया छ र, चुनौती दिनु त पाइन्छ त, विधानले त छेकेका छैन। त्यस अर्थमा वैधानिक रूपमा कुनै प्रकारको छेकबार लगाइया होइन, तर आन्दोलनले महसुस गर्दाखेरि चाहिँ विधिलाई आन्दोलनको आवश्यकताका आधारमा चाहिँ निर्माण गर्ने कुरा होला नि त। आन्दोलनले एउटा कुराको माग गर्ने, विधि त्यसको विपक्षमा हुन सक्दछ र? त्यस अर्थमा हाम्रो विधि हाम्रो आवश्यकताले निर्धारित हुन्छ। एउटा भनाइ छ नि, जुत्ता अनुसारको खुट्टाको साइज बनाउने कि खुट्टा अनुसारको जुत्ता बनाउने भन्ने कुरा जस्तै कुरा हो। आन्दोलनले एउटा कुराको माग गर्ने, त्यसपछि विधि चाहिँ अर्को बनाउँदै हिँड्न मिल्छ र? त्यस अर्थमा हामीले बदल्यौँ। ढुक्क भएर त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्न सक्नुपर्दछ। त्यसमा कुनै प्रकारको हेजिटेसन राख्नुपर्ने, डिफेन्सिभ हुनुपर्ने आवश्यकता छ भन्दाखेरि आवश्यकता छैन, किनकि आन्दोलनले जे कुरा आवश्यक ठान्यो त्यो चिजलाई हामीले विधिमा ढाल्ने काम गऱ्यौँ भन्ने कुरा गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। यद्यपि अहिले हामीले गरेका कुराहरू चाहिँ फेरि पनि विधान महाधिवेशनका प्रस्तावै हो, छलफल बहस गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि पाइन्छ, तर पार्टीको मुड बनिसकेपछि बहस भनेर चाहिँ ढिपी गर्ने कुरा चाहिँ उचित हुँदैन। त्यस अर्थमा मेरो चाहिँ स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि मिसन चौरासीलाई ध्यानमा राखेर पार्टीलाई एकताबद्ध रूपमा चाहिँ अगाडि बढ्ने कुराको सन्देश दिनुपर्दछ भन्ने कमरेडको जे अपेक्षा छ त्यो अपेक्षा चाहिँ पार्टीले ग्रहण गर्दछ, सम्मान गर्दछ। वास्तवमा हामी विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनका माध्यमबाट त्यो स्पिरिटलाई आत्मसात गर्ने, त्यसलाई सफलतामा पुर्याउनेछौँ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा धेरै चिन्ता गर्नुपर्ने विषय छैन। कस्ता कस्ता चुनौतीलाई हामीले सामना गरेका छौँ भने आजको सन्दर्भमा चाहिँ पार्टीको आवश्यकतालाई केन्द्रमा राखेर चाहिँ एकता निर्माण गर्ने कुरा कुनै गाह्रो कुरा हो भन्ने मलाई लाग्दैन। हामी त्यो काम सफलतापूर्वक सम्पन्न गर्न सक्दछौँ भन्ने कुरा नै म कमरेडका बिचमा राख्न चाहन्छु। जहाँसम्म पूर्व राष्ट्रपतिको चाहना र पार्टी निर्णयका बिचमा एक प्रकारको अन्तर देखा कारणले, अन्तर परेका कारणले अब पूर्व राष्ट्रपति र चाहिँ पार्टीका बिचमा असमझदारी हुन्छ कि भन्ने कतिपयलाई लागेको छ, त्यस्तो हुनेवाला छैन। किनकि उहाँ हाम्रो पार्टीको धरोहर हो, आस्थाको केन्द्र हो र उहाँलाई हामी सिङ्गो राष्ट्रको अभिभावकको रूपमा उभ्याउने पार्टीको योजना हो, मिसन हो। त्यस अर्थमा चाहिँ हामी त्यही रूपमा भूमिका खेल्दछौँ, उहाँलाई आदर सम्मान गर्दछौँ र फेरि अभिभावकको भूमिकामा राष्ट्रको साझा व्यक्तित्वका रूपमा उहाँलाई खडा गर्दछौँ। त्यस अर्थमा चाहिँ यो विषयले पनि समस्या गर्दछ कि भन्ने चिन्ता गर्नुपर्ने विषय केही पनि छैन। हामी त्यो चिजलाई पनि व्यवस्थित ढङ्गले हल गर्दछौँ र अन्त्यमा पार्टीले ठिक गरेछ भन्ने कुराको अनुभूति सिङ्गो पार्टी पङ्क्तिले पनि गर्नेछ र सिङ्गो राष्ट्रले गर्नेछ। किनकि जुन प्रकारका चुनौतीहरू छन् त्यो चुनौतीको सामना गर्ने परिप्रेक्ष्यमा पार्टीले लिएका निर्णयहरूलाई त्यही रूपमा बुझ्नु पर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अब र यहाँ कमरेडले अगाडि सार्नुभएका विषयहरूका सन्दर्भका बारेमा मैले संक्षेपमा यो सबै कुराहरू गर्दाखेरि त समय धेरै लाग्छ, संक्षेपमा म कमरेडका बिचमा रामबहादुरजीले राख्नुभएका दुवै प्रश्नहरूको उत्तर आइसकेको छ भन्ने लाग्दछ। त्यसर्थ मैले यो विषयमा खासै प्रवेश गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। यी उत्तरहरूले उहाँको चाहिँ जिज्ञासाको जवाब दिइसकेको छ भन्ने मलाई लाग्दछ। अर्को सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा पार्टीभित्र छलफल बहस हुनु पर्यो भन्ने अपेक्षा राख्नु भएको छ। त्यो त मैले आफैले तपाईँहरूका बिचमा राखिसकेका छु। त्यो छलफल बहस हुनै पर्दछ। त्यो सुरुवात तपाईँहरूबाटै होस्, किनकि तपाईँहरू नै त्यसका लागि सबभन्दा ठुला विशेषज्ञहरू तपाईँहरू नै हुनुहुन्छ। र यो विषय के होइन भनेर भन्दाखेरि पार्टीले आम नीतिको कुरा गर्दछ, विशिष्ट कार्यक्रम र कार्ययोजना कति बेला आउँछ भन्दाखेरि हामी चुनावी घोषणापत्र वा सरकारको चाहिँ नीति कार्यक्रमका बेला चाहिँ तयार गर्दछौँ। त्यति बेला हामी अलिक विस्तृत रूपमा चर्चा गर्नेछौँ। तर त्यो तयारीको काममा तपाईँहरू चाहिँ संलग्न हुनुपर्दछ र तपाईँहरूले त्यो विषयको एउटा दृष्टिकोण तयार गर्ने कुरामा सहयोग गर्नुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अब सङ्गठन विस्तारका लागि चाहिँ अब नेता कार्यकर्ताका सम्बन्धको बारेमा एउटा कस्तो सम्बन्ध कायम गर्ने भन्ने कुराका सन्दर्भमा एउटा दृष्टिकोण बनाइयोस् भन्ने कुरा चाहिँ गर्नुभएको छ। वास्तवमा यो चिज चाहिँ अब बनाएर बन्ने चिज त होइन। मुख्य चिज भनेको के हो त भन्दाखेरि राजनीतिक सिद्धान्त र कार्यदिशाले नै हामीलाई जोडेको छ। त्यसप्रतिको आस्था र विश्वास हाम्रो प्रबल बन्दै गयो भने हाम्रा सम्बन्धहरू घनिष्ठ हुँदै जान्छन्। आस्था र विश्वास खण्डित हुन थाल्यो भने अवसरवाद हाबी हुन थाल्दछ। अवसरवाद हाबी भयो भने सम्बन्धहरूमा कटुताहरू पैदा हुन थाल्दछ। त्यस अर्थमा यो विषय के कुरा हो भनेर भन्दाखेरि वैचारिक राजनीतिक काममा जोड दिने तरिकाबाटै सम्बन्धहरू चाहिँ व्यवस्थित हुन थाल्दछ। त्यस अर्थमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा हामीले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ भनेर जे भनेका छौँ त्यो नै सम्बन्धलाई पुनर्परिभाषित गर्ने र व्यवस्थित गर्ने कुराको आधार हो भन्ने कुरा म कमेन्टमा राख्न चाहन्छु। त्यो हिसाबले सोच्नु पर्दछ। अर्को चाहिँ अब पार्टी कार्यकर्तालाई उत्पादनसँग जोड्ने भन्ने खालको कुरा चाहिँ राजनीतिक कार्यदिशाले उत्पादनसँग जोड्ने कुरा गरिसकेका छ। अनि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई अब राष्ट्रिय गन्तव्यका रूपमा प्रस्तावित गरेका छौँ हामीले। यो आकाङ्क्षा मात्रै होइन, अब हाम्रो बाटो हो। यसपटकको विधान संशोधनको एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि यो राष्ट्रिय आकाङ्क्षा मात्रै होइन, पार्टीको चाहिँ गन्तव्य हो भनेर चाहिँ हामीले गिरान गरिसकेपछि स्वाभाविक रूपमा उत्पादनसँग चाहिँ सिङ्गो पार्टी पङ्क्ति जोडिनु पर्दछ होला, नेतृत्व नीतिगत रूपमा जोडिनु पर्दछ। फेरि म के ठान्दछु भन्दाखेरि अब उत्पादनसँग जोडिनु पर्दछ भनेर नेता जति चाहिँ आफ्नो प्रभावलाई प्रयोग गरिकन चाहिँ उत्पादनका काममा जोडिए भने त उनीहरूले चाहिँ राज्यका साधन स्रोत र आफ्नो सामर्थ्यलाई दुरुपयोग गर्ने खतरा हुन्छ। मुख्य नेतृत्व होइन, उसले नीतिगत नेतृत्व गर्नुपर्दछ। आम कार्यकर्ताहरू चाहिँ उत्पादनको भेनगार्डका रूपमा प्रयोग हुने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दछ। कहिलेकाहीँ नीतिलाई चाहिँ गलत ढङ्गले व्याख्या गरिकन नेताहरूले चाहिँ एक प्रकारले भन्ने हो भने अब उद्योग धन्दा खोल्ने कुरो नाममा एजेन्टको रूपमा भूमिका खेल्ने, त्यस पछाडि चाहिँ उही रवि लामिछानेले जस्तो गोल्डन सेयर प्राप्त गर्ने खालको धन्दामा पार्टी लाग्न थाल्यो भने त बर्बाद भइहाल्छ। त्यो कुराबाट पार्टी जोगिनु पर्दछ। तर फेरि जनतालाई उत्पादनको काममा लगाउने कुराको नेतृत्व चाहिँ उदाहरणीय रूपमा चाहिँ हामी उत्पादनको काममा जोडिन्छौँ भने हामी उदाहरणीय बन्नुपर्दछ, नवप्रवर्तक बन्नुपर्दछ। त्यस प्रकारको भूमिका हामीले खेल्नुपर्दछ भन्ने खालको कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अब एउटा विषय चाहिँ अब यो धेरै कमेन्टहरूले सोध्नु भएको छ, दुई तिनवटै प्रश्नहरू आएको छ यो कुलिङ पिरियडका सन्दर्भका बारेमा। कुलिङ पिरियडमा चाहिँ अब प्रतिनिधि सभामा एक खालको कुरा, राष्ट्रिय सभामा अर्को खालको कुरा, के हो पार्टीको कुरा भन्ने अर्थमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने सामाजिक रूपमा चाहिँ एउटा यस्तो बहस चल्दछ जसले नन इस्युलाई इस्यु बनाइदिन्छ। कुलिङ पिरियड भने अर्थहीन बहस हो, त्यसको कुनै अर्थ छैन। तर पनि प्रतिनिधि सभामा त के भयो भन्दाखेरि एउटा जबरजस्त चाहिँ देश बनाउने र सुधार्ने एजेन्डा जस्तो भयो।
उडेर आयो।
तर फेरि के हुन्छ भने जसका लागि बनाइया हो कानुन, उसले त्यसलाई चाहिँ बुझाएन भने ऊ के हुन्छ, फ्रस्ट्रेट भइदिन्छ। हाम्रो समाजको समस्या के हो त भन्दा निजामती प्रशासन चाहिँ प्रभावकारी भएन, डेलिभरी दिन सकेन भनेर भन्ने ऊ हतोत्साहित हुने प्रकारको चाहिँ नियम कानुनहरू बन्न थाल्यो भने के भइदिन्छ भन्दा अझ ज्यादा हतोत्साहित हुन्छ। त्यहाँदेखि सामाजिक मनोविज्ञान र चाहिँ यथार्थताका बिचमा ग्याप देखा पर्छ कहिलेकाहीँ। सामाजिक मनोविज्ञानबाट निर्देशित भयो, प्रतिनिधि सभामा छलफल बहस चल्यो, सांसदहरूले त्यही रूपमा धारणा बनाउन खोज्नुभयो। किनकि अब प्रतिनिधि सभाका मान्यजीहरू चाहिँ फेरि के हुन्छ भन्दाखेरि भोट माग्न जाने मान्यहरू ज्यादा पर्नुहुन्छ, भोट मागेरै आएका मान्यहरू भएको हुनाले उहाँहरूले जनभावनालाई बढी प्रतिनिधित्व गर्न खोज्नुहुन्छ। राष्ट्रिय सभा त्यसबाट चाहिँ पृथक हुन्छ। त्यस अर्थमा राष्ट्रिय सभाले के गर्दछ भन्दाखेरि के मुलुकका लागि दीर्घकालमा हित हुन्छ भन्ने कुरा सोच्दछ, यही होइन र? नत्र राष्ट्रिय सभा नै किन बनाउनु पर्थ्यो भन्नु त? दुईवटा सदन बनाउनै पर्दैन थियो नि, पर्थ्यो र। त्यहाँ दुईवटा सदन बनाउनुको अर्थ के हो त भन्दाखेरि प्रतिनिधि सभा कहिलेकाहीँ भावनामा प्रभावित भयो भने त्यसबाट चाहिँ मुक्त ठाउँमा छलफल गर्ने खालको परिवेश बनाउनु पर्छ भनेर त होला नि। त्यस अर्थमा राष्ट्रिय सभामा त्योभन्दा फरक प्रकारको दृष्टिकोण आयो। यस्तो अवस्थामा पार्टीले केही भन्नुपर्दछ, त्यस अर्थमा पार्टीले भन्दछ र पार्टीले के भन्नुपर्दछ तपाईँहरूले पनि सुझाव दिनुहोस्, हामी भन्दछौँ। यो दुई प्रकारको दृष्टिकोण चाहिँ बोकेर पार्टी हिँड्दैन। त्यस अर्थमा चाहिँ मैले तपाईँहरूलाई अहिले यति मात्रै भन्छु, पछिल्लो समयको कुरा चाहिँ सँग पार्टीको सोच जोडिया होला भन्ने मलाई लाग्छ। अहिले हामी त्यही रूपमा बुझौँ, किनकि यो धेरै छलफल बहस विवादकै विषय बने हुनाले गर्दाखेरि सबै कुरा चाहिँ खुलाखुलस्तै रूपमा भन्नुपर्छ भन्ने मलाई लाग्दैन, तर चाहिँ यो कुरा चाहिँ त्यही रूपमा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। यद्यपि यो कुन रूपमा निष्कर्षमा पुग्दछ भन्ने कुरा चाहिँ वादे वादी जायते तत्त्वबोध। अब हामी कति सही बाटोमा जान सक्दछौँ, कति चाहिँ पब्लिक सेन्टिमेन्टलाई छोड्न सक्दछौँ भन्ने कुरा त फेरि चाहिँ दुईटाका बिचमा सन्तुलन मिलाउनु पर्ने भयो भने केही बिचको बाटो खोज्नुपर्ने स्थिति पनि आउन सक्दछ। तर यो चाहिँ एक प्रकार शासकीय सुधारका सन्दर्भका बारेमा यो कुलिङ पिरियड केही अर्थहीन, अर्थ नभएको एजेन्डा हो। यति चाहिँ मैले तपाईँहरूका बिचमा भने। यो कुनै बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय हो कि होइन भन्दाखेरि हुँदै होइन। अब तात्तातै जिम्मा दिने कि नदिने भन्ने कुरा त राजनीतिक नेतृत्वले विचार गरे भइहाल्यो नि त। त्यो चाहिँ रिटायर हुने बित्तिकै चाहिँ पाउनुपर्छ भन्ने बित्तिकै दिनुपर्छ भन्ने छ र छैन नि। कसलाई दिने कसलाई नदिने भन्ने कुरा त निर्णयकर्ताले चाहिँ संवैधानिक परिषदले निर्णय गरे भयो नि त। त्यसका लागि चाहिँ कानुनमा छेकमार लगाइरहनु पर्दछ र पर्दैन भन्ने लाग्दछ। तर पनि बहस चलिराखेको छ, बहस एउटा निष्कर्षमा पुग्ला, त्यसलाई त्यो रूपमा बुझ्नु पर्दछ भन्ने कुरा चाहिँ म तपाईँको बिचमा राख्न चाहन्छु। प्राय चाहिँ कुलिङ पिरियडै छ।
त्यसो बारे त अलिक स्पष्टै हुनु पर्यो। सबैले क्वेसन त्यही सोधिरहेको छ। पार्टीको त्यसको बारे स्पष्ट चाहिँ हुनु पर्यो। स्पष्ट भएर बस्नु।
अब एउटा विषय चाहिँ अब समृद्ध नेपाल सुखी नेपाली अलिकति अब एउटा सैद्धान्तिक प्रश्न गर्नुभएको छ, जो हाम्रो नेपालका सन्दर्भमा एक प्रकारले विशेष विषय पनि हो अहिलेका लागि। कसरी हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र गन्तव्य हासिल गर्न सक्दछौँ? कमरेड आफैले भन्नुभएको छ, त्यसको बाटो त राष्ट्रिय पुँजी निर्माणको बाटो हो। राष्ट्रिय पुँजी निर्माणको काम हामी कसरी गर्न सक्दछौँ? वास्तवमा हाम्रो लागि यो विषय चुनौतीपूर्ण छँदैछ। किन भन्दाखेरि 62-63को आन्दोलनलाई हामी यति ज्यादा ज्यादा ग्लोरिफाई गऱ्यौँ कि मैले तपाईँहरूका बिचमा प्रशिक्षणका सन्दर्भमा धेरै कुरा बताएको छु। प्रायः तपाईँहरू हुनुहुन्थ्यो जस्तो लाग्छ प्रशिक्षणमा, होइन? त्यो के हो त भन्दाखेरि क्रान्ति सम्बन्धी बुझाइमा समेत एक प्रकारको अस्पष्टतामा हामीले चाहिँ 62-63लाई अतिरञ्जित ढङ्गले प्रशंसा गर्यौँ। लामो समयको पीडामा गुज्रिया हुनाले गर्दाखेरि उपलब्धि त महत्त्वपूर्णै हो, किनकि हरेक परिवर्तनहरू चाहिँ प्रतिगमनको दुस्सग्रमा गुज्रिया कारणले गर्दाखेरि जे उपलब्धि हासिल गरियो त्यो उपलब्धि महत्त्वपूर्णै हो। तर हामीले बुझ्ने कुरा के हो त भन्दा क्रान्तिले दुईटा चिजको परिवर्तन अनिवार्य रूपमा गरे हुन्छ। त्यो दुईटा चिज भनेको के हो भन्दाखेरि कमरेडहरू चाहिँ छोट्याउँ भन्नेतिर गएको हो भने म छोट्याउँछु, तपाईँहरूको प्रश्न भएको हुनाले मात्रै म चर्चा गर्न खोजेँ हो। मैले दुईटा चिज क्रान्तिले परिवर्तन गरे हुन्छ, एउटा राज्य सत्ताको नेतृत्व र अर्को उत्पादन सम्बन्ध। अब हामी कहाँ हाम्रो समाज कस्तो समाज भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो पार्टीको विवेचना के थियो भन्दाखेरि नेपाली समाज अर्ध सामन्ती अर्ध औपनिवेशिक समाज हो। यो समाजको राजनीतिक नेतृत्व सामन्तवाद दलाल लोकशाही पुँजीवादले गरिराखेको छ, यही होइन र? तपाईँ हामीले लामो समयदेखि प्रयोग गर्दै आएको चाहिँ नेपालको राजनीतिको चरित्रका सन्दर्भको विश्लेषण यही हो। अब यो सन्दर्भको कुराकानी गर्ने हो भने अब हामीले के चाहिँ बदल्यौँ त?
अर्धसामन्ती बदल्यो, नेपाली समाजमा सामन्तवाद अन्त्य भयो, पुँजीवादी चरणमा प्रवेश गर्यो, प्रारम्भिक चरणमा भन्यो, एउटा बदल्यो। अर्ध औपनिवेशिकता बदल्यो पनि भन्न सकिन्छ। के अर्थमा भन्दाखेरि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भए भनेर भन्यो, एउटा मानसिकताका हिसाबले हामी सार्वभौम भयौँ, स्वतन्त्र भयौँ, त्यस अर्थमा औपनिवेशिकता अन्त्य भयो पनि भन्न सकिन्छ। तर हाम्रो अर्थतन्त्रमा आत्मनिर्भरता र स्वतन्त्रता, स्वाधीन अर्थतन्त्र निर्माण गर्ने काम हुन सकेको छ कि छैन भन्दा हुन सकेको छैन। त्यस अर्थमा बाह्य प्रभावहरू नेपाली राजनीतिमा छँदैछन्। अर्कोतिर चाहिँ सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद, सामन्तवाद राजनीतिक रूपमा चाहिँ पराजित भयो, दलाल नोकरशाही पुँजीवादलाई त हामीले पराजित गरेकै छैनौँ। अर्थात् 65-63 को आन्दोलनबाट सामन्तवाद पराजित भयो, राजतन्त्रका ठाउँमा गणतन्त्र आयो। दलाल नोकरशाही पुँजीवाद पराजित भयो कि भएन भनेर भने दलाल नोकरशाही पुँजीवाद पराजित भएको छैन। किन भन्दाखेरि चाहिँ दलाल नोकरशाही पुँजीवादको प्रतिनिधित्व गर्ने नेपालमा दुईटा शक्ति थिए। एउटा राज संस्था थियो जसले दलाल नोकरशाही पुँजीवादलाई संरक्षण गर्दथ्यो, अर्को नेपालको बुर्जुवा वर्ग थियो जसले दलाल नोकरशाही पुँजीवादलाई प्रतिनिधित्व गर्दथ्यो राजनीतिक रूपमा। यही होइन र? अब बुर्जुवा शक्तिसँग त हामीले मिलेर चाहिँ गणतन्त्र ल्यायौँ त, यही होइन र? त्यस अर्थमा हाम्रो समाजमा दलाल नोकरशाही पुँजीवाद चुनौतीका रूपमा अहिले पनि कायमै छ। त्यस अर्थमा दशौं राष्ट्रिय महाधिवेशनले के भन्यो? नेपालको स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणका दुईटा चुनौती, एउटा परम्परागत निर्वाहमुखी उत्पादन सम्बन्ध, दोस्रो दलाल नोकरशाही पुँजीवाद, जसका विरुद्धको सङ्घर्ष वा परिवर्तनद्वारा हामी चाहिँ स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सक्दछौँ भनेर भनेका छौँ। त्यो दिशातर्फ हामीले हाम्रो मुलुकलाई अगाडि बढाउनु पर्दछ। बाटो के भनेर कमरेडले सोधेको जिज्ञासामा मैले यति विश्लेषण गर्नुपर्ने अवस्था आयो। अब जहाँसम्म चाहिँ अब दलित समुदाय र श्रमजीवी वर्गको सहभागिता पार्टीभित्र भन्ने खालको कुरा गर्नुभएको छ, त्यो हामीले एक प्रकारले सहभागिताको कुरा गरेकै छौँ। अब अरू पार्टीको तुलनामा हामीले सबभन्दा पहिले आरम्भ गऱ्यौँ, आठौँ महाधिवेशनदेखि नै गरेका हौँ। त्यस अर्थमा अरू पार्टीको तुलनामा हामी समावेशितामा अगाडि नै छौँ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ कार्यथलोबाटै अब मतदान गर्ने अधिकार भन्ने खालको कुरा, अब हामी त प्रत्यक्ष मतदानको प्रक्रियामा त छैनौँ त कमरेड। प्रत्यक्ष मतदानको कुरा भएको भए कार्यथलोको कुरा हुन्थ्यो। सदस्यबाट चाहिँ डेलिगेट चुन्ने ढाँचामा छौँ त हामी। त्यस अर्थमा सदस्यबाट डेलिगेट चुन्ने ढाँचामा भएको बेला चाहिँ हामीले कार्यथलोबाट भन्ने कुरा त कहीँ पनि हुँदैन।
आम निर्वाचनको सन्दर्भमा।
आम निर्वाचनको कुरा त अब हामी कहाँ कस्तो छ भनेर भन्दाखेरि अहिले चाहिँ अब विदेशबाट पनि भोट हाल्न पाउनुपर्छ भन्ने विषय पनि बहसमा छ। त्यसलाई कसरी सम्बोधन गर्ने कुरा, यहाँ त अब एजेन्ट राखेर मतदान गर्दाखेरि त पितृहरूले भोट हाल्यो भनेर बहस चल्दछ होइन। हाम्रो समाजको मानसिकता त यही हो नि। त्यस अर्थमा निर्वाचन निष्पक्षताको ग्यारेन्टी हुने गरी सहभागिता कसरी वृद्धि गर्ने भन्ने विषयमा चाहिँ छलफल हुन सक्दछ। तर त्यसको शर्त के हो त भन्दाखेरि निर्वाचनको निष्पक्षता, त्यो कुराको ग्यारेन्टी हुन्छ भने मतदानलाई फराकिलो बनाउन सकिन्छ। तर हामी कति गर्न सक्दछौँ भन्ने कुरा त राज्यको सामर्थ्यसँग जोडिएको कुरा होला। अहिले हामीले यहाँ चाहिँ नीतिगत निर्णय गरिदिएर मात्रै हुन्छ भन्ने मलाई लाग्दैन। यो विषयलाई त्यही रूपमा बुझ्नुपर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अब यो पूर्व राष्ट्रपतिको सदस्यतासँग जोडिएर प्रश्न गर्नुभएको छ, आइसकेको छ।
एउटा विषय कमेन्टले चाहिँ दुईवटा प्रश्नहरू छन्। किन यो चाहिँ निश्चित नेताहरू मात्रै प्रतिवादमा बहसमा सामेल हुने, अरू चाहिँ किन हुनुहुन्न भन्ने अर्थमा प्रश्न गर्नुभएको छ। त्यो त म तपाईँहरूलाई पनि सोध्छु, तपाईँहरू किन बहसमा नउत्रिया? हुन त फेरि सबै त्यस्तो हुनुहुन्न। अहिले सोसल मिडिया कस्तो भाषा भनेर भन्दाखेरि नियोजित रूपमा नेकपा एमालेका विरुद्धमा परिचालित छ। त्यस अर्थमा पार्टी नेतृत्वका पक्षमा तपाईँले केही कुरा लेख्नुभयो भने त्यो भित्ताभरि गाली नै गाली बर्सिन थाल्छ। त्यसपछि त्यसलाई रेसिस्ट गर्ने क्यापासिटी चाहिँ हामीले तयार गर्न सकेका रहेनछौँ, त्यही ठान्नु पर्यो नि त। त्यस अर्थमा यो झमेलामा किन पर्ने, बरु चाहिँ लेख्ने नलेख्ने भन्नेतिर पुग्नुहुन्छ साथीहरू, त्यसमध्ये तपाईँहरू पनि पुग्नुहुन्छ। नेताहरू मात्रै किन भन्ने, कोही नेता पनि पुग्नु भएको छ, कोही चाहिँ कार्यकर्ता पनि पुग्नु भएको छ, झमेलामा किन पर्ने। त्यसपछि नाच्न नआए पनि नाचेको टिकटक हाल्नुहुन्छ होइन, त्यसपछि घुमफिर गरेर फोटो हाल्नुहुन्छ, पारिवारिक उत्सव आदि इत्यादि, पास्नी। अब कतिपयले चाहिँ किरिया पुत्रीसँग बसेर फोटो पनि हाल्नुहुन्छ होइन, बुझ्दै पर्दाखेरि चाहिँ आर्यघाटमा गएर चाहिँ सेल्फी खिचिहाल्नुहुन्छ, त्यो पनि हाल्नुहुन्छ। तर चाहिँ राजनीतिक विषय हाल्न चाहिँ सङ्कोच मान्नुहुन्छ। किन मान्नुहुन्छ भन्ने कुराबाट चाहिँ अरूका बारेको प्रश्नको उत्तर दिइआउँछ। तपाईँ हामीले किन सङ्कोच मान्छौँ, अरूले पनि त्यसै गरी माने होलान् भन्दाखेरि त उत्तर त आयो। तर यो समाधान हो कि होइन? समाधान चाहिँ होइन। परिवर्तनको राजनीतिक नेतृत्व गर्नेहरूले समाजमा आउने बाधा व्यवधान चिरेरै अगाडि बढ्नुपर्दछ, तब न परिवर्तन गर्न सकिन्छ। कहिलेकाहीँ नेता गभर्नमेन्टले भन्नु के अरे कार्यकर्ताहरूका बिचमा जाँदाखेरि प्रश्न आउँछ कि हाम्रो पार्टी अध्यक्ष धेरै बोलेर पनि समस्या भयो, कामले कम बोल्न लगाउनु न भन्नुहुन्छ। त्यसपछि मैले के भन्ने गर्नुहुन्छ, तपाईँहरू धेरै बोल्नुहोस् त अध्यक्ष बोल्नै पर्दैन भन्छु। जब कार्यकर्ताहरू चाहिँ प्रतिवाद गर्न थाल्दछन्, प्रश्नहरू चाहिँ कार्यकर्ताकै बिचबाट हल भयो भने नेतृत्वले बोल्नै पर्दैन। तर प्रश्नहरू उठिरहने कार्यकर्ताहरूले प्रतिवाद कम गर्ने हो भने नेतृत्वले बोलेन भने गल्ती गरेकै रहेछ भन्ने पर्छ, ए होइन र? त्यसपछि फेरि कार्यकर्ताले के भन्न थाल्नुहुन्छ भने केही समय पछाडि यत्र प्रश्न उठ्दा पनि नेता नबोलेर मौन बस्दाखेरि त गल्ती गरेकै हो क्या हो कामरेड भन्नुहुन्छ। त्यहाँ पनि हामी डिफेन्सिभ छौँ, बोल्दा पनि डिफेन्सिभ छौँ, नबोल्दा पनि डिफेन्सिभ छौँ। त्यसर्थ मुख्य कुरा के हो त भन्दाखेरि हाम्रो डिफेन्सिभ क्यारेक्टरलाई हामीले बदल्नै पर्दछ। हामी अफेन्सिभ भएन भने हामी समाजलाई बदल्ने हाम्रो नेतृत्वको प्रभावकारी ढङ्गले अगुवाई गर्न सक्छौँ। त्यसर्थ म कमेन्टलाई भन्न चाहन्छु, अब हामी बोल्नु पर्दछ पार्टी नीतिका पक्षमा, पार्टी नेतृत्वको रक्षाका पक्षमा दृढतापूर्वक खडा हुनुपर्दछ। यो आजको आवश्यकता हो। र अन्तिम कुरा, नेकपा कालमा पार्टीभित्रको अन्तर सङ्घर्षद्वारा नेतृत्वमाथि प्रहार हुँदाखेरि हामी डटेर सामना गऱ्यौँ र नेतृत्वको रक्षा गऱ्यौँ। त्यति बेलाको प्रहार त पार्टीभित्रको प्रहार थियो नि। पार्टीभित्रको प्रहार हुँदाखेरि हामी डटेर सामना गर्ने, अहिले पार्टीबाट प्रहार भइरहेको छ, हामी डटेर सामना गर्न सङ्कोच मान्ने, यो नीति सही हो र? त्यस अर्थमा हामी चाहिँ सही गरिरहेका छौँ। जब पार्टी बाहिरबाट प्रहार हुन्छ अझ सशक्त रूपमा प्रतिवाद गर्नुपर्दछ। यो कुराका सन्दर्भका बारेमा चिनिया क्रान्तिका सन्दर्भमा माओ सेतुङले भनेको एउटा सन्दर्भ म तपाईँलाई सुनाएर चाहिँ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। माओले चाहिँ भन्नुभएको एउटा सन्दर्भ छ, हाम्रा बैरीहरूले हाम्रो प्रशंसा गरे भने सम्झनु हामीले कतै गल्ती गरेका छौँ कि, हाम्रा हाम्रा बैरीहरूले हाम्रो आलोचना गर्न थाले भने सम्झनु हामी सही बाटोमा छौँ। आज हाम्रा बैरीहरू हाम्रा विरुद्धमा खनिएका छन् किनकि हामी सही बाटोमा छौँ, उनीहरू अत्तालिएका छन्। त्यस अर्थमा सिङ्गो पार्टी पङ्क्ति पार्टी नीतिका पक्षमा, नेतृत्वका पक्षमा दृढतापूर्वक खडा हुनुपर्दछ र कमरेडहरूको कामको क्षेत्र स्वाभाविक रूपमा समाजको सचेत जागरुक पङ्क्तिको बिचमा कमरेडहरूले काम गरिराख्नु भएको छ। यो पङ्क्तिलाई जति प्रभावकारी ढङ्गले तपाईँहरूले परिचालित गर्न सक्नुहुन्छ त्यति नै पार्टी बलियो भएर जान्छ। अझ थप चुनौती के हो त भन्दाखेरि 79को निर्वाचनमा सहरिया मध्यम वर्ग चाहिँ पार्टीबाट अलिक टाढिन खोजिएको थियो। त्यसलाई जोड्ने कुरामा पनि कमरेडहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन सक्दछ। त्यसका लागि म उपत्यका विशेष प्रदेश कमिटी र त्यस अन्तर्गतका चारवटै जिल्ला कमिटीका नेता कमरेडहरूलाई र नेतृत्वमा रहनुभएका सबै कमरेडहरूलाई अनुरोध गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।